हुन्छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी के कुरा गर्न गइरहेछौँ भने जुन यो लुम्बिनी लायन्सको जर्सी रिभिल छ साथीहरू, लुम्बिनी लायन्सको जुन जर्सी रिभिल भएको छ त्यसको बारेमा हामी कुरा गर्न गइरहेछौँ। कस्तो छ, के छ, कसरी। आज लुम्बिनी लायन्सको लुम्बिनीमा अवस्थित लुम्बिनी त्यो उसमा गएर एकदम लुम्बिनी लायन्सले आफ्नो जर्सी रिभिल गरेको छ। त्यसमा जुन यो आइङचोङ डोल्पा जुन भन्छ ऊ छ भन्नेदेखि लिएर उसको क्याप्टेनदेखि लिएर टिमदेखि लिएर कोचदेखि लिएर सबै जम्मा भएर यसको जर्सी रिभिल गरेको छ। अब साथीहरू जर्सी कस्तो छ के छ अब म तपाईँहरूसँग त्यसको बारेमा कुरा गर्छु। जर्सी फेरि एज युजल हाम्रो सबै टिमले गरे जस्तै फेरि यो ब्लू छ। हुन त यो पुरै ब्लू त म भन्दिनँ, यो ब्लू र पर्पलको मिक्स छ, तर भन्ने हो भने यसो हेर्ने हो भने ब्लू नै छ, ब्लू छ होइन, यसको हेर्ने ब्लू छ। अनि यसो साइड साइडमा चाहिँ येल्लो राखेको छ होइन, यहाँ लायन्स छ, एकतिर लायन्स बनाएको छ, सिम्पल त्यही छ। अब हेरौँ न, उनीहरूले भनेछ सानो सानो कुरा जस्तै धागो जस्तो गरेको छ रे, के भन्छ यो सर्कल, सेमी सर्कल जस्तो होइन, यस्तो यस्तो बनाएको छ रे। त्यो टाढाबाट हेर्ने दर्शकहरूले त्यति के हेर्छ साथीहरू, तपाईँहरू आफै भन्नु त, जुन यो सर्कल बनाएको छ कि के बनाएको छ, दर्शकले के हेर्छ, कुन टिम र कुन टिम खेलिरहेछ, कसरी कसलाई थाहा हुन्छ भन्नु न। सबै ब्लू छ, हुन त यो पुरै ब्लू छैन, ब्लू अलि पर्पल मिक्स टाइपको छ, ब्लू र पर्पल मिक्स छ, तर आखिर भन्ने हो भने त त्यही हो, ब्लू नै हो होइन। सबै टिमहरूको यो के गर्न खोजिरहेछ सबै टिमहरूले मैले बुझेको छैन। सबै टिमहरूले ब्लू ब्लू ब्लू, यो ब्लूमा नै यति फोकस किन छ सबै टिमको साथीहरू? सबैलाई ब्लू नै किन चाहियो साथीहरू? अरू रङ्ग कसैले ओरेन्ज बनाउन सक्छ, कसैले होइन, कसैले येलो उसले गरिहाल्यो, अरूहरू पनि छ त, कसैले ग्रिनमा, ठिकै छ, ब्लू नै पनि ब्लूमा अरू कलर रेड येल्लो मिक्स गरेर पनि गर्न सक्छ नि। सिम्पल ब्लू छ, केही छैन, केही छैन। अलि यस्तो एनपिएल जस्तो यो चाहिँ एउटा ब्रान्ड भ्यालु बनाउने, आफ्नो टिमको आफ्नो रिजनको ब्रान्ड बनाउने हो। त्यसैले अलिक चहकिलो रङ, अलिक गाढा रङ, अलिक टाढाबाट। अब हेर्नु न, अहिलेसम्म आएको पोखरा एभेन्जरको पनि ब्लू नै छ होइन, पोखरा एभेन्जरको पनि ब्लू नै छ। अनि यो के भन्छ सुदूरपश्चिमको, ए सुदूरपश्चिम के अरे कर्णाली याकको पनि ब्लू नै छ, अलि सुदूरपश्चिमले येल्लो ल्याएको छ। अब यसको पुरै ब्लू छ भनौँ न, ब्लूहरू पर्पल छ। अब एउटा बाघको एउटा साइडतिर छ बाघको र हल्का हल्का येल्लो छ साथीहरू, यति मात्र डिफ्रेन्स छ। मैले त कुनै डिफ्रेन्स अथवा कुनै नौलो कुनै आहा देखिनँ साथीहरू, साँचो भन्नुपर्दा सही रिभ्यू गर्नुपर्दा। हुन त म पनि नेपालको मनपर्ने, मलाई मनपर्छ होइन, खेलाडीदेखि लिएर नेपाललाई एकदम माया गर्छु, तर जे रिभ्यू जेन्युन हो त्यो म हो साथीहरू। त्यसैले साथीहरू मैले यसलाई यसो रिभ्यू गर्नु पर्दाखेरि के भन्छ लुम्बिनी लायन्सको जर्सीलाई रिभ्यू गर्दाखेरि साथीहरू मैले यदि यो के भन्छ लुम्बिनी लायन्सको मैले रिभ्यू गर्नु पऱ्यो भने मैले 10मा आउट अफ 6.5, 6.5, 7 दिन्छु साथीहरू, 6.5, 7 दिन्छु। मलाई त्यति चित्त बुझेन, सबै ब्लू ब्लू ब्लू, कुनै खासै छैन, ब्लू र पर्पल मिक्स मिक्स टाइपको छ, बाघ छ र हल्का यसो छ, त्यसैले मलाई त्यस्तो चित्त बुझेन साथीहरू। अझ राम्रो, अझ अलि चम्किलो, अझ राम्रो, अझ एट्र्याक्टिभ बनाउन सक्थ्यो साथीहरू मेरो हिसाबले। त्यसैले मैले त्यो 6.5, 7.5 भन्दा म माथि दिन सक्दिनँ साथीहरू। जेन्युन तरिकाले भन्नुपर्दा मलाई मन परेन, तपाईँहरूलाई मसँग डिफर हुनसक्छ, मभन्दा तपाईँहरूको सोच गलत हुनसक्छ होइन, डिफ्रेन्ट हुनसक्छ, तर मैले जे लाग्यो जसो लाग्यो मैले त्यही दिएको साथीहरू। मैले यसलाई दिँदाखेरि 7.7, 7.5 भन्दा माथि दिन सक्दिनँ साथीहरू। आजको मेरो यो रिभ्यू कस्तो लाग्यो कृपया लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भने विश्वास लिन्छु। कृपया लाइक सब्सक्राइब र सपोर्ट गरिदिनुहोस्।